नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक जारी छ र आज प्रचण्डले स्थायी समितिका सदस्यले उठान गरेका मुद्दाको बारेमा, प्रश्नको बारेमा स्पष्ट रूपमा उत्तर दिनुभएको छ र उहाँले भन्नुभएको छ अब सरकार प्रभावकारी रूपमा जानेछ, पार्टीमा गाउँदै केन्द्रसम्म पूर्ण रूपमा एकताबद्ध बनाएर लिएर जानेछौँ भनेर उहाँले 2 घन्टा आज स्थायी समितिको बैठकमा आफ्नो कुरा राख्नु भएको छ। प्रचण्डले आज दिनभरि आफ्नो दृष्टिकोण राखिरहनु भएको छ, प्रतिनिधि सभामा पनि उहाँले दृष्टिकोण राख्नु भएको छ। त्यसैले गर्दा आजको कार्यक्रममा हामी अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अब देशमा विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि साँच्चीकै वातावरण बनाउन सक्छ त? भ्रष्टाचारको मुद्दा यतिखेर यसरी उठान भएको छ, धेरै ठाउँमा भ्रष्टाचारको चर्चा भएको छ, भ्रष्टाचारीहरूलाई यो सरकारले अझै पनि कारवाही गर्न सकेको छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ र निर्मला पन्तको बलात्कारपछि हत्या भयो तर पनि बलात्कारीलाई कारवाही गर्न सरकारले सकेको छैन। आज प्रतिनिधि सभाको बैठकमा अधिकांश शीर्ष नेताहरूले यसबारेमा विशेष मुद्दा उठान गर्नुभएको छ। आज हामी यसबारेमा पनि कुरा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, स्थायी समिति सदस्य मणि थापा हुनुहुन्छ। मणि थापाजी, तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन कसरी हुँदैछ?
विशेष गरेर स्थायी समितिको मिटिङ जो कन्टिन्यू बसिरहेको छ र आज कमरेड प्रचण्डले आफ्नो मन्तव्य स्थायी समितिमा राखिरहँदा सबै स्थायी समितिका साथीहरूको भावना, पार्टी एकताको भावना, अहिले सरकार सञ्चालनको प्रक्रिया र पद्धति, पार्टी र सरकारको बिचको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध र समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रचण्डले जसरी एउटा आउटलुक दिनुभयो, एउटा दृष्टिकोण दिनुभयो,
त्यो दृष्टिकोणले पार्टी एकताबद्ध भएर जान सक्ने सम्भावना बढ्यो।
होइन त्यो दृष्टिकोण सायद दुईटै अध्यक्षहरूकै संयुक्त दृष्टिकोण र सल्लाहको आधारमै बोलिएछ भन्ने मलाई लाग्छ।
तर वामदेव गौतमको मत छ नि स्थायी समितिको बैठकमा,
त्यसले अनि वामदेव गौतमजीको मतलाई पनि चाहिँ अहिलेको हाम्रो राजनीतिक परिमा इन्क्लुड गर्नुपर्छ र सबै विचारहरूलाई इन्क्लुड गर्नुपर्छ र यसलाई परिमार्जित गर्नुपर्छ भनेपछि सायद सबैका विचारहरू त्यहाँ आए भन्ने मलाई
त्यसो वामदेव गौतमको मत पनि यसपटकको अध्यक्ष द्वयको प्रतिवेदनमा समावेश हुन्छ। ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
होइन हुन्छ, सबै अनि सबै साथीहरूका मतहरू त्यहाँ इन्क्लुड हुन्छ, नभएपछि त्यो अपुरो हुन्छ भन्ने कुरा नि स्थायी समितिका साथीहरूले पनि राख्नु भएको छ र कमरेड प्रचण्डले पनि राख्नु भएको छ।
मणिजी,
र आज प्रचण्डले राखेको कुरालाई कमरेड केपी ओली कमरेडले उहाँले एक किसिमले राम्रोसँग राख्नुभयो र करिब करिब मेरो विचार पनि त्यही हो भनेर उहाँले लास्टमा भनिरहँदा एक ठाउँमा आयो
भोलि प्रधानमन्त्री राख्नुहुन्छ नि त, उहाँले पनि त तयार पार्नु भएको छ नि प्रतिवेदनमा कसरी उत्तर दिने भनेर।
होइन, उहाँले राख्नुहुन्छ। र विशेष गरेर कमरेड प्रचण्डले अहिलेको विचार, राजनीति अब कता जाने भन्ने खालमा बसिराख्नुभयो भने अध्यक्ष कमरेडले चाहिँ विशेष गरेर पार्टीका सङ्गठनात्मक रूपमा उठेका कुराहरू, सरकारको बारेमा उठेका कुराहरू र प्रधानमन्त्री र पार्टी अध्यक्ष दुइटै भएको नाताले मुख्यतः फेरि उहाँले नै राखेर यसको समिट गर्ने हो भन्ने कुरा पनि स्वयं अध्यक्ष प्रचण्डले गरिरहेको हुनाले यो सबै एउटा वेभलेन्थ चाहिँ दुईवटा अध्यक्षको बिचमा मिलेको छ भन्ने नै हामीलाई लाग्छ।
त्यसो भए केमिस्ट्री मिलेको छ प्रचण्ड र केपी शर्मा ओलीको बिचमा?
होइन अहिले होइन केमिस्ट्री मिलेको छ, नमिलिकन
ठ्याक्कै भन्नुहोस् मणिजी। त्यसो भए सत्ताको लागि प्रचण्डले ओलीसँग सम्झौता गर्दै हुनुहुन्छ होइन?
अनि सम्झौता नभनौँ, यो पार्टीलाई, यो देशलाई, यो सरकारलाई कसरी लाने भन्नेमा उहाँहरूको बिचमा अहिले कुनै डिफ्रेन्सेस हामीले देखेका छैनौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प छैन कम्युनिस्ट पार्टीमा?
होइन, अहिलेलाई छैन, होइन अहिलेलाई होइन, अहिले छैन,
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् मलाई। तर माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठको एकमत छ नि स्थायी समितिको बैठकमा, तपाईँले भुल्नुभयो क्या हो मणिजी?
होइन एकमत छैन।
किन छैन?
त्यो सवालमा कसैको पनि मत छैन, लिडरसिपको क्वेसनमा छैन।
उहाँहरूको असन्तुष्टि छ, लिडरसिपप्रति पनि छ।
होइन, लिडरसिपका काम कारवाहीको बारेमा कतै नमिलेका होलान्, त्यो लेभलका नेताहरूको बारेमा कतै असन्तुष्टि होला, तर लिडरसिपको बारेमा क्वेसन मलाई लाग्छ सचिवालय
सरकार परिवर्तनको पक्षमा कोही पनि छैन नेपाल कम्युनिस्ट पार्टीभित्र।
होइन छैन, सरकार परिवर्तनको पक्षमा छैन र हुनु पनि हुँदैन अहिले।
किन हुनु हुँदैन भन्नुहोस् त, के कारणले?
होइन, बल्ल सरकार त 9 महिनामा रनिङ छ, सरकारले आफ्नो कामहरू गर्न कोसिस गरेको छ, संस्थागत रूपले केही कामहरू विकास गर्न कोसिस गरेको छ, नियम कानुन बनाउने कुरा, संहिता कार्यान्वयन गर्ने कुरा र अनुभव गर्ने कुरा, यो दुईटा पार्टीलाई चलाउने कुरा यो सँगसँगै जो भएको छ त्यसले अहिले नै रातारात फेरि चाहिँ सरकार परिवर्तनको क्वेसन उठाउने ठाउँ छैन र समीक्षा गर्ने ठाउँ चाहिँ छ। समीक्षा चाहिँ गर्नु अनि समीक्षा त जोरदार भयो नि त अहिले।
किन समीक्षाको बेला त भयो नि मणिजी, अब त तपाईँहरूले समीक्षा नगरे कहिले गर्ने भन्नुहोस् त?
होइन, अहिले त यो स्थायी समितिको मिटिङ त यस्तो स्थायी समितिको मिटिङ भयो कि यो समीक्षा, भण्डाफोर, आलोचना, घोचघाच यो सबै भयो यो।
शीर्ष नेताहरूको भण्डाफोर पनि भएको छ नि मिटिङमा त।
होइन, त्यो शीर्ष नेताहरूको भण्डाफोरलाई शीर्ष नेताले जसरी धैर्यतापूर्वक सुन्नुभएको छ त्यही नै अहिलेको निम्ति हाम्रो पोजिटिभ हो। उहाँहरूले त्यो खालको चाहिँ फ्यासन देखाउनु भयो र त्यो जिम्मेवारी बोध देखाउनु भयो भन्ने नै यसको मिनिङ लाग्छ यसलाई चाहिँ।
तपाईँलाई थाहा छैन एसिया प्रशान्त समिट भइरहँदाखेरि नेपालमा सबैभन्दा बढी आलोचना प्रधानमन्त्रीको भयो नि, यो कुरा तपाईँले बिर्सिनुभयो? भीम रावलले त यति वृत्तान्त बताउनु भएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर
होइन, त्यो भयो। त्यसको उहाँहरूले मलाई लाग्छ चाहिँ आत्मसमीक्षा पनि गरिराख्नु भएको छ र थोरै रियलाइजेसन पनि हाम्रो पार्टीमा छ। सायद स्थायी समितिको मिटिङ अन्त हुने बेलासम्म यसको बारेमा केही रियलाइजेसनका कुराहरू आउँछन् र आउनुपर्छ भन्ने।
आउँछ, कमी कमजोरी भयो भनेर प्रधानमन्त्रीले भन्नुहुनेछ।
होइन,
यो समिटको बारेमा प्रधानमन्त्रीले आत्मआलोचना गर्नुहुनेछ। ठ्याक्कै भन्नुहोस् है मणिजी,
होइन प्रधानमन्त्रीले पनि के भनिराख्नु भएको छ, म पनि अब साथीहरूको जनरली सामान्य प्रेसरमा परेँ भन्ने कुरा पनि उहाँले राखिराख्नु भएको हुनाले होइन, त्यो पनि भन्यो परे अब राम्रो बेटर होला भन्ने मलाई लाग्यो।
त्यसो प्रधानमन्त्रीले भन्नुभएको छ साथीभाइहरूको दबावमा म परेँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ स्थायी समिति बैठकमा,
पहिलेदेखि प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू यसमा पनि सहभागी भएको कारणले अहिले पनि प्रधानमन्त्री कमरेडहरूकै लेभलबाट, पूर्व प्रधानमन्त्री कमरेडकै लेभलबाट यसको म्यानेज आदि इत्यादि भइरहेको हुनाले त्यहाँ जाँदा ठिकै होला भन्ने जस्तो मलाई लाग्थ्यो। त कतै केही भयो कि भन्ने चाहिँ स्वयं प्रधानमन्त्रीले पनि थोरै केही भयो कि भन्ने चाहिँ रियलाइजेसन अथवा भनौँ सोच्ने स्तरमा पुग्नुभयो कि भन्ने चाहिँ उहाँको अभिव्यक्तिबाट पनि हो हुनु रिक्थिन गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ र होल स्थायी समिति त्यो चाहिँ हामीले गलत मिस्टेक गरेका छौँ भन्नेमा स्थायी समिति पूर्ण छ।
किनभने रिथिङ गर्ने पक्षमा प्रधानमन्त्री पुग्नुभयो, मिस्टेक भयो, प्रधानमन्त्रीबाट मिस्टेक भएको छ भन्नेमा स्थायी समिति पूर्ण छ। ठ्याक्कै भन्नुहोस् न तपाईँ, आज तपाईँ स्थायी समिति सदस्य हो नि मणिजी,
होइन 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 ठ्याक्कै होइन होइन प्रधानमन्त्रीबाट, होइन प्रधानमन्त्रीबाट भन्ने कुरा भन्दा पनि अब त्यहाँ सबैले गरौँ भनेर भन्दाखेरि एक किसिमको चाहिँ सहमतितिर पुग्यो, त्यहाँ केही मिस्टेकहरू हुन सक्छन् भन्ने कुरा रियलाइजेसन छ।
भोलि या पर्सि प्रधानमन्त्रीले उत्तर दिइसकेपछि ती कुराहरू सबै बाहिर आउँछन्।
अनि ऊ उत्तर दिइसकेपछि ती कुराहरू बाहिर आउँछन् र यदि कहीँ चित्त बुझेन दुईटा अध्यक्षहरूको कुराहरूलाई पनि स्थायी समितिलाई चित्त बुझेन भने स्थायी समितिले स्वयं त्यहाँ क्वेसन गर्न पाउने कुरा पनि त्यहाँ राखिएको छ। त्यसमा
उसो भए उहाँहरूले जवाब दिइसकेपछि पनि स्थायी समिति सदस्यले प्रश्न गर्न पाउँछन्, यो मुद्दामा तपाईँहरूको दृष्टिकोण आएन भनेर।
पाउँछन्, उनीहरूलाई चित्त त्यो पाउँछन्। त्यो क्वेसन एन्सर सेसनै नबनाऊ, त्यो खालको थोरै लिबरल अथवा त्यो खालको थोरै स्पेस तपाईँहरूले पाउनुहुनेछ भन्ने कुरा स्वयं कमरेड प्रचण्डले आज पनि र हिजो पनि यो कुरा चाहिँ अस्तिको मिटिङमा पनि यो कुरा थोरै राख्नु भएको छ।
त्यहाँ क्वेसन एन्सर सेसन पनि हुन्छ। तपाईँलाई थाहा छ हाम्रो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। एउटा धर्मको पक्षमा सरकार लाग्नु हुँदैन। डाक्टर प्रकाश चन्द्र लोहनीले चेतावनी दिनुभएको छ, केपी शर्मा ओलीले महाभुल गर्नुभयो, गल्ती गर्नुभयो, क्रिस्चियन धर्मलाई उहाँले मलजल गर्नुभयो, त्यो सही हो?
होइन, ठ्याक्कै प्रधानमन्त्रीलाई यहाँ त्यहाँ नजोडौँ होइन, यसको सैद्धान्तिक धारणामा केही गल्तीहरू भए, धेरै ठाउँबाट उहाँलाई दबाब आदि आयो, प्रोत्साहन पनि गरियो होला, तर हामीले जे गऱ्यौँ त्यो चाहिँ हामीले मिस्टेक गऱ्यौँ भन्नेमा स्थायी समितिका धेरै साथीहरू त्यसमा प्रश्न छन् र म पनि त्यसमा प्रश्न। नेपाल
त्यसमा तपाईँको पनि विमति छैन। स्थायी समिति सदस्यको जुन किसिमको एउटा दृष्टिकोण आएको छ नि समग्र रूपमा, त्यसमा तपाईँको नि सहमति छ।
होइन, त्यो त मैले छ, अनि मैले त्यो धेरै ठाउँ त्यो कुरा राखेको छु। यसले नेपालको राजनीतिलाई चाहिँ नेपालको धार्मिक सहिष्णुता छ, नेपालको इन्टरनेसनल पोलिटिक्समा पनि स्वयं हाम्रो नेकपा र यो सरकारलाई अलिकति शङ्का गर्ने अथवा यसको ल्याप्सिङ यहाँबाट पनि सुरु भयो भन्नेमा म पनि त्यहाँ छु र अरू धेरै साथीहरू पनि हुनुहुन्छ।
तर सरकारको आलोचना स्थायी समितिको बैठकमा गरिरहँदाखेरि मणिजी तपाईँले निकट भएर हेर्नु भएको छ, निर्मला पन्थको बलात्कारपछि हत्या भएको यत्रो दिन भइसक्यो, अझै पनि हत्यारालाई पत्ता लगाउन सकिएन। सरकार त्यसमा पनि चुकिरहेछ। भ्रष्टाचार रोक्नुको लागि पनि सरकारले सफलता प्राप्त गरेन, जताततै भ्रष्टाचार भयो भनेर आइरहेछ, विषयवस्तुहरू उठान भइरहेछ।
तपाईँले जे क्वेसन गरिराख्नु भएको छ र बाहिर मिडियाले र शुभचिन्तकहरूले, पार्टीका क्याडर्सहरूले, भोटर्सहरूले पनि यही कुरा उठाएछन् र यो कुरा तपाईँले उठाएकै कुरा जे जे प्रवृत्ति प्रसङ्गहरूमा तपाईँले कुरा उठाउनुभयो, यही लेभलको कुरा तपाईँले क्वेसन गरेकै लेभलको कुरा पनि स्थायी समितिमा यी सबै क्वेसनहरूमा उठेका छन् र यहाँसम्म उठेका छन् कि अहिले सबभन्दा बढी भ्रष्टाचार यही सरकारको पालामा भयो कि भन्ने खालको क्वेसन पनि त्यहाँ उठिसकेपछि यो सब्जेक्ट स्थायी समितिको सब्जेक्टभन्दा बाहिर छैन। अब व्यक्तिहरूलाई लागेको छ कि छैन त्यो अब हामीले अध्ययन अनुसन्धानको सवाल भयो, तर स्थायी समिति र नेकपा के छ त भन्दाखेरि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू बढी हुन कोसिस गरिरहेछ भन्ने कुरा, निर्मलाको हत्या प्रकरणमा हामीले मिस गरिरहेछौँ भन्ने कुरा र यी सबै सवालमा स्थायी समितिले जसरी पिपुलबाट मिडियाबाट जसरी क्वेसन उठ्या छ, यो क्वेसन हावामा उठ्या होइन, यसमा चाहिँ रियालिटी छ। त्यो रियालिटी हाम्रो स्थायी समितिको मिटिङभित्र पनि प्रवेश गरेको छ र स्थायी समितिले पनि जोरदार रूपले मुख्य नेताहरूलाई यो क्वेसन उठाइसकेपछि अब यसको बारेमा एउटा गम्भीर बहस सुरु भएको छ। दिगम्बर झाको तपाईँले राजीनामा क्वेसन त आज देखिहाल्नुभयो। दिगम्बर उहाँले भन्नुभयो दिन्छु दिनुभयो, त्यहीँबाट तपाईँ कहाँ दिनुभयो?
रिपोर्टर्स क्लब नेपालमै आज उहाँले दिउँसो आएर प्रचण्डमा राजीनामा दिन्छु भन्नु त राजीनामा दिनुभयो।
त्यो स्थायी समितिको प्रभाव कहाँ पर्यो भन्दाखेरि हामीले भन्यौँ हामी के अरे दलाल नोकरशाही पुँजीवादको विरुद्धमा सङ्घर्ष गरेर समाजवादमा जाने हाम्रो कार्यनीति छ। तर अहिले पार्टीले दलाल नोकरशाही पुँजीपति वर्ग पुँजीवादीहरूसँग नै उसले चाहिँ उसको आफ्नो रिलेसन डेभलप गर्ने, उनीहरूलाई नै प्रमोट गर्ने हो भने हामी कसरी दलाल नोकरशाही पुँजीवादको विरुद्धमा सङ्घर्ष गरेर समाजवादको यात्रामा जान सक्छौँ र त्यसको प्रतिनिधि पात्रको रूपमा दिगम्बर पनि हुन् भन्ने क्वेसन जाने बुझेका साथीहरूले त्यहाँ धेरै उठाउनु भयो। उठाइसकेपछि त्यो क्वेसनको प्रभाव सायद मलाई लाग्छ अलिकति पर्यो र जो खालको अलि रूपान्तरको कोर्सतिर जान कोसिस गरेको भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
तर सरकारले चाहिँ नियुक्ति गर्नुभन्दा पहिला सोच्नु पर्दैन को व्यक्तिको के छ पर्फर्मेन्स भनेर।
हो, यसको बारेमा नि आज कमरेड प्रचण्डले के भन्नुभएको छ भने राजनैतिक नियुक्तिहरू सबै यो पटक पार्टी व्यवस्थित नहुँदा र स्थायी समितिको मिटिङ नबस्दा र पार्टीको ऱ्याङ्क एन्ड तलसम्मको पार्टी कता युनिटी नहुँदाखेरि सरकारले पार्टी चलाएको जस्तो अनुभूति भएको छ। अब पार्टीले सरकार चलाउँछ, यो कम्युनिस्ट पार्टीको त नियमै हो, सिद्धान्तै हो। अरू पार्टीहरू हो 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 त्यहाँबाट फेर्नुपर्छ, हो त्यहाँ फेर्नुपर्छ र यदि फेर्नुपर्छ र यो नियुक्तिहरूलाई पनि चाहिँ मुख्य साझा सरकारको ए पार्टीको साझा मुद्दाको रूपमा बनाएर पार्टीमा एउटा निर्णय प्रक्रियामा टुङ्गिसकेपछि सरकारमा त्यसलाई इन्ट्री गर्नुपर्छ।
तर अहिले त सरकारले पार्टी चलाएको छ नि, तपाईँको पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा पनि।
विशेष राइट त हुन्छ तर पार्टीभन्दा माथि विशेष राइट होइन भन्ने कुरा
त्यसो पार्टीबाट सिफारिस भएको व्यक्तिले मात्रै नियुक्ति पाउनुपर्छ भन्ने निष्कर्षमा अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार पुग्यो। ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
होइन त्यहाँ बहस पुग्यो। अब सबै कन्भिन्स हुन्छन् हुँदैनन् भन्ने कुरा आफ्नो ठाउँमा छ। बहस कहाँ पुग्यो र त्यो बहस कमरेड प्रचण्डले नै बिहान सुरु गरिसकेपछि अध्यक्षको लेभलमा त्यो बहस भइसकेपछि मलाई लाग्छ दुईवटा अध्यक्ष
आज संसदीयको बैठकमा पनि प्रचण्डले त्यही भन्नुभएको छ, अब पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउने होइन र पार्टीले दिएको निर्देशन सरकारले मान्नुपर्छ भनेर भन्नुभएको छ उहाँले।
हो, त्यो त एकदम राम्रो कुरा हो। हो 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 यति हुँदा यो पार्टी
त्यसो हुन सक्छ? स्थायी समितिको बैठकले त्यो निर्णय गर्न सक्छ?
होइन
तर गाह्रो छ नि, केपी शर्मा ओली शक्तिशाली हुनुहुन्छ आज,
अध्यक्षले नै भनिसकेपछि होइन उहाँले पनि यो कुरा उही नै पार्टीको अध्यक्ष हो नि त, हाम्रो प्रधानमन्त्रीज्यू नै पार्टीको अध्यक्ष हो। यो एकताको महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभएको छ। यो चुनाव जिताउनुको निम्ति उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यो चाहिँ उहाँको लेभलबाट झन् रियलाइजेसन गरेर उहाँले नै स्थापित गर्ने भएको हुनाले उहाँले नमान्ने कुरा होइन, उहाँकै कुरा हो। दुईवटा अध्यक्षले बोलेको त एउटा
तर नियुक्तिमा चलखेल हुन्छ नि हाम्रो देशमा आर्थिक रूपमा, किन यसो हुन्छ भन्नुहोस् न मणिजी?
अनि यो त यो होइन हो, यो त पोलिटिक्समा विचलन
तपाईँले किन आज नियन्त्रण गर्न सक्नु भएन? पैसा नलिकन आर्थिक रूपमा छ नि,
हो, यो त विचलन छ होइन, विचलन छ होइन, विचलन छ।
नदिकन तपाईँले आज कसैलाई नियुक्त गर्नुहुन्न।
हामी भन्न चाहन्छौँ कि यसरी गर्ने मन्त्रीहरू छन् भने मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ, जसले राम्रो रिजल्ट जाने उनलाई कारवाही गर्न सक्ने ल्याकत फेरि पार्टीले पनि राख्नुपर्छ भन्ने चाहिँ जो खालको बहस
तर तपाईँको पार्टीभित्र 10वटा गुट छ, गुटले जे भने त्यही हुन्छ, पार्टीको कुरा कसले मान्छ मणिजी?
होइन। अब होइन गुट छ, तर यो हाम्रो अभियान के हो भने गुटलाई पनि व्यवस्थापन पनि गर्नु पर्यो र चाहिँ गुटहरूको चलखेलबाट प्रभाव पार्ने जो खालको छ त्यहाँ चाहिँ रूपान्तर भएन भन्ने क्वेसन हो। यतातिर नभइकन त फेलर हुन्छ मान्छेहरू।
तर नेताहरू रूपान्तरण भएन नि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि, नेताहरू विलासिला भए नि, शोकिन भए नि मणिजी।
अनि यो त सबै नेपाल होइन, यसको निम्ति चाहिँ राजनीतिक क्रान्ति माथि भएर सांस्कृतिक क्रान्ति, जबरजस्त सांस्कृतिक क्रान्ति, पार्टी क्याडरहरूको चाहिँ हरूले रचनात्मक भूमिका खेल्न सक्ने, उनीहरू स्वतन्त्र अभिव्यक्ति दिन सक्ने, मिडिया त शक्तिशाली छँदैछ, नागरिक समाज शक्तिशाली हुने, यो सबैको रूपान्तरको जोड बराबर नेताहरूको रूपान्तर हुँदो रहेछ। तर एउटा ठुलो प्रब्लम नेपालको पोलिटिक्समा लिडरसिपहरूले चाहिँ आफ्नो वर्ग चेन्ज गरे, आफ्नो वर्ग भुले, आफ्नो कार्यकर्ता भुले, आफ्नो चाहिँ भोटर्सहरू भुले भन्ने कुरा चाहिँ यथार्थ हो। त्यहाँ चेन्ज नभइकन हामी कोही पनि सफल हुँदैन,
तर मणिजी तपाईँले 10 वर्ष सशस्त्र द्वन्द्व पनि गर्नुभयो, निमुखा जनताहरूले छ नि त्यतिखेर धेरै किसिमको समस्या भोगे, कतिको त हत्या पनि भयो, हिंसात्मक गतिविधि पनि भयो। तर जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जुन किसिमको एउटा सपना बोकेका थिए नि, नेपालमा प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, भ्रष्टाचार हुँदैन, यहाँ सुशासन हुन्छ र नेताहरूले आफ्नो लागि मात्रै काम गर्दैनन्, जनताको लागि पनि गर्छन् भनेर उनीहरूले सोच बनाएका थिए नि, त्यो त भत्ताभुङ्ग भयो नि।
त्यो कुरा सही हो।
नेताहरू परिवार मोहमा पनि फसे, कतिपय त तपाईँलाई थाहा छ, व्यक्तिगत स्वार्थमा पनि पुगे।
त्यो पनि सही हो, त्यो पनि सही हो।
किन यस्तो भयो भने त हाम्रो देशमा के कारणले?
त्यो होइन, उनीहरूले जो मकसदको आधारमा युद्ध गरेका थिए अथवा परिवर्तनको आन्दोलनमा थिए, के त्यहाँ उनीहरू इमान्दार थिएनन्? के अहिले उनीहरू इमान्दार छैनन्, उसले बनेर चेन्ज गरे भन्ने नै यसको मिनिङ राख्छ। तर अब अहिले जो चाहिँ पार्टीभित्र पनि नयाँ जेनेरेसन पनि नेकपाभित्र चाहिँ को अहिलेको स्थायी समितिको मिटिङै तपाईँले हेर्नु भने जो लेभलबाट नेकपाका सेकेन्ड जेनेरेसनका नेताहरूले एउटा रचनात्मक कुरा राख्नुभयो नि, त्यो ध्वंसात्मक होइन, पार्टी बनाउने र आफूलाई केन्द्रमा राखेर होइन। कैयौँ नेताहरूले के, युवा नेताहरूले के भन्नु भने मलाई तपाईँले यो पद दिनुहुन्छ कि यो पद दिनुहुन्न कि, मलाई मन्त्री बनाउनुहुन्छ कि हुन्न, अर्को फेरि टिकट दिनुहुन्छ कि, मलाई चाहिँ स्थायी समितिमा राखिराख्नुहुन्छ कि, त्योभन्दा माथिबाट उठेर यो पार्टी बन्नु पर्यो, नेताहरू रूपान्तर हुनु पर्यो। जनता र भोटर्सहरूले हामीलाई जे आधारमा हामीलाई भोट दिएका थिए र हामीले घोषणापत्रमा जे ल्याएको थियौँ त्यसमा टेक्नु पर्यो। हाम्रो चिन्ता नेपालको लिडरसिपहरूमा चाहिँ आउने विचलन चिन्ता हो, हामी चिन्ता मेरो चिन्ता होइन भनेर राखे नि।
तर जनताको आशामा तुषारपात भयो नि मणिजी, जनताहरू रुष्ट पनि छन् तपाईँहरूप्रति,
अब यसलाई होइन, ठिक छ, जनताहरूले प्रश्न गर्नुपर्छ, जनता रिसाउनु पनि पर्छ, उफ्रिनुपर्छ सडकमा,
प्रश्नहरू पनि उठान गरेका छन्। शहीद परिवारको आज हालत कन्त बिजोग छ, बेपत्ता परिवारहरूको आज कहाँ छ स्थिति तपाईँलाई थाहा छ, कस्तो अवस्थामा उनीहरू बसिरहेछन्।
त्यो कुरा सही हो, त्यो पनि सही, त्यो पनि मैले नजिकबाट बुझ्छु त्यो कुरा।
बहिर्गमित सेनाहरूको हालत हेर्नुहोस् त, कन्त बिजोग।
अनि त्यो हो भने यसको समाधान नगरिकन
नेताहरूले किन सोच्दैनन् भन्नु?
होइन, अब
अहिलेको अवस्था नेताहरूले पनि सोच्नुपर्छ, सोध्नु पनि पर्छ नि कार्यकर्ताहरूसँग पनि, के गर्ने भनेर, किन अन्तर्क्रिया गर्दैनन्?
हो हो, अनि त्यसको ल्याप्सिङ छ, अनि हाम्रो पनि अलिकति ल्याप्सिङ भयो होइन, नेकपाभित्र पनि थोरै ल्याप्सिङ भयो। यो ल्याप्सिङलाई चाहिँ हामीले चाहिँ फुलफिल गर्नुपर्छ। अब हामीले फुलफिल गर्न ऱ्यापिडली यसलाई फुलफिल गर्न सकेनौँ भने हामीपट्टि निराशा बढ्छ भन्नेमा पनि नेकपा सचेत छ।
तर नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने तपाईँलाई थाहा छ, वान म्यान वान पोस्ट हुनुपर्छ भनेर पनि धेरैले बहस गरे। 2051 सालदेखि पनि हेर्नुहुन्छ भने मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि पनि त्यो मुद्दा उठान भएको थियो, नभएको होइन। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि भएको थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि आज त्यो मुद्दा उठान भइरहेको छ र झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि त्यतिखेर मुद्दा उठान भएको थियो। तर नेपाल कम्युनिस्ट पार्टीभित्र किन वान म्यान वान पोस्टको सिद्धान्त लागू हुँदैन मणिजी?
अब यो अहिलेको स्थितिमा त एउटा पार्टी एकताको सङ्क्रमणकाल छ र महाधिवेशन सम्पन्न नहुँदासम्म नेकपा सङ्क्रमणमै छ, सङ्गठनात्मक रूपले सङ्क्रमणमै रहन्छ। त्यसैले त्यहाँसम्म जानेको बेलामा चाहिँ हामीले अन्यथा सोच्नु हुँदैन। त्यसपछि वान पोस्टको रूपमा
त्यसो भए अध्यक्ष हुने मान्छे प्रधानमन्त्री बन्न पाउँदैन नेपाल कम्युनिस्ट पार्टीमा आगामी दिनमा।
अनि होइन त्यो त हुँदैन, अनि त्यहाँ त पुग्दैन, अहिले त्यहाँ पुग्न सक्ने स्थिति छैन, किनभने पार्टीको अनि होइन अब होइन नेताहरूलाई चाहिने होइन, तर नेपाली समाज नै त्यहाँ अझै पुगेको छैन।
त्यो किसिमको वान म्यान वान पोस्टको सिद्धान्तमा जान्छ। किन भन्नुहोस् त, के कारणले? सबै पद नेताहरूलाई चाहिने? किन तपाईँको पार्टीमा त धेरै नेता छन् नि, प्रधानमन्त्री मात्र भएका 3 जना छन्,
अब भएर मात्र भएन, त्यो क्वालिटी पनि मेन्टेन गर्नु पर्यो।
झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड पूर्व प्रधानमन्त्री।
होइन होइन हुनुहुन्छ त, हुनुहुन्छ, हुनुहुन्छ, ठिक हो। तर अब सङ्गठनको जसले नेतृत्व गरेको छ सो अनरसिप पनि उसले ल्याउने हुनाले त्यो इन्टरनेसनल चलन पनि हो। त्यहाँ पुग्न नेपाली समाज र नेपालको पोलिटिकल पार्टीहरूलाई अझ कैयौँ दशक लाग्छ। त्यो हाम्रो मात्र कमजोरीको कुरा होइन, एउटा सोसाइटीको रिफ्लेक्सन पनि त्यहाँ पर्छ।
त्यसो भए तपाईँहरूले अब आत्मसमीक्षा गर्न सुरु गर्नु भएको छ, वर्तमान सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा, कमी कमजोरी आफैबाट हटाउन तपाईँहरू तयार हुनुभयो।
अनि त्यो राम्रो सुरुवात
अब
होइन, तयार भयौँ भनेर चाहिँ अलिक घोषणा गर्न सक्ने कमसेकम होइन।
आत्मशुद्धिकरणतिर तपाईँहरू जानुभयो, अब
त्यो अनि त्यहाँको प्रारम्भ सुरु भयो र यो प्रारम्भ के छ भने एउटा चाहिँ एउटा क्रान्तिकारी ऊर्जाको साथ चाहिँ बहसको सुरुवात भएको छ। अब यसको रियलाइजेसन कसरी हुन्छ र व्यवहारमा कसरी जान्छ भनी हेर्न त बाँकी छ। तर हाम्रो स्थायी समितिको जो बनोट छ, जो व्यक्तित्वहरू त्यहाँ आएका छन्, उनीहरू को जो एउटा विचार हामीले सुनिरहेछौँ त्यो के देखिन्छ त भन्दा यो शुद्धिकरण हुन सक्ने स्थिति भएन लिडरसिपहरूको, अथवा सरकारले सही ढङ्गले काम गर्न सकेन, पार्टीको नेतृत्वमा सही सरकार सही ढङ्गले परिचालन हुन सकेन भने नेकपा यस्तै रहन्न।
विचलन आउन सक्छ।
अनि विचलन आयो भने विचलनलाई बचाएर लान सक्ने तागत पनि नेकपाभित्रका स्थायी समितिका धेरै लिडरहरूमा छ।
छ।
त्यस कारण हामीलाई लिडरहरूकै समस्या पर्यो कि भन्ने पनि नसौँ, न्यू जेनेरेसनमा अथवा दोस्रो पुस्ता तेस्रो पुस्ता पनि यहाँ जो तयार छ त्यसले जसरी अलि नेकपालाई सही लिगमा ल्याउनुको निम्ति जो बहस यहाँ सिर्जना भएको छ त्यसले के सङ्केत गर्छ भने, र कमरेड प्रचण्डले पनि त्यो भन्नुभयो आज कि एकदमै जो खालको बहस यहाँ मैले सुने यो चाहिँ एउटा नेताहरूको एउटा ताती छ, एउटा म्याच्योर बहस भएको छ र त्यसले चाहिँ पार्टीलाई कन्स्ट्रक्टिभतिर लाने स्थिति मैले देखिसकेपछि म खुसी छु, एउटा नयाँ परिस्थिति सिर्जना भएको छ भन्ने चाहिँ उहाँको पनि भनाइ थियो आज।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक सकेर तपाईँहरू बाहिर निस्किँदाखेरि पार्टीभित्रका विसङ्गति, विकृति, व्यथिति सबै अन्त्य हुन्छ,
अन्तको सुरुवात हुन्छ
नेतृत्व सचिन्छ।
अनि नेतृत्व सचिन्छ र सबै हामी स्थायी समितिका साथीहरू पनि सचिन्छौँ, हामीले पनि केही मिस्टेकहरू गरेका छौँ र अहिले चाहिँ के भन्दाखेरि हाम्रो अलि अराजकता पनि हाम्रो समस्या भएको छ। किन पार्टीभित्रको समस्या पार्टीभित्र राख्नुपर्छ, बाहिर जति पनि बोल्ने त्यसलाई हामीले सङ्क्रमणकालको अवस्था भनेर माथि चित्रण गरेका छौँ। तर अब किन पार्टीको जनवादी केन्द्रीयताको सही रूपले अभ्यास गर्ने र लिडरसिपलाई पनि सही रूपले स्थापित गर्ने र चेन अफ कमान्डलाई सही ढङ्गले स्थापित गरेर नजाने हो भने हामीले समाजवाद उन्मुख भनेका छौँ, दुनियाँ तिज गरेका छौँ, यो सबै चाहिँ ल्याप्सिङतिर जाने खतरा छ।
समाजवाद होइन पुँजीवादतिर तपाईँहरू गइसक्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व।
अनि पुँजीवाद भयो त राम्रो हुन्थ्यो, दलाल नोकरशाही पुँजीवादतिर जाने खतरा भयो भनेर अलि जन्जिरले तार्न खोज्या, क्रेनले अलि तार्न खोज्या, यो स्थायी समितिको मिटिङ
त्यो किरणले तान्न सक्ला नेताहरूलाई?
होइन। मैले यो अहिलेको स्थायी समितिको मिटिङबाट ऋषिजी भन्दाखेरि मैले तलका भनौँ न सेकेन्ड सचिवालयभन्दा तलका धेरै नेताहरू जसले भोलि नेकपाको नेतृत्व गर्न सक्ने त्यो खालको क्षमता, त्यो खालको दृढता, त्यो खालको अठोट, त्यो खालको लजिक मैले पाएँ।
तर तपाईँलाई थाहा छ तपाईँको पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र शीर्ष नेताहरूले दियो भने तपाईँले त्यही मान्नुपर्छ,
अनि हामी मान्दैनौँ, मान्ने भए त मानिहाल्थ्यौँ नि, सही कुरा त हामीले मानेनौँ नि। आज 6 महिनाको बिचमा मिटिङ भयो र कुराहरूको कुरा तर्क जे उठे त्यो नेताहरूको दिमागलाई पनि रन्थाउने खालको थियो। त्यस कारणले गर्दा त अलि परिस्थितिमा अलि नयाँ आयो, अलिकति चेन्ज आउन कोसिस गर्यो र अब हामीले सही रूपले चाहिँ स्थायी समितिलाई चाहिँ निर्देशित गर्न सकेनौँ, त्यसका विचारहरूलाई चाहिँ आत्मसात गर्न सकेनौँ भने क्राइसिस नेताहरूको लागि पनि छ।
किनभने यो सरकार 5 वर्षको हो, 4 वर्ष भइसकेको छ। अब 4 वर्षसम्म लगातार केपी शर्मा ओलीले नेतृत्व गर्दाखेरि देशमा आर्थिक क्रान्तिको जग बलियो हुन्छ, अब सुशासन देशले पाउँछ, भ्रष्टाचार अन्त्य हुन्छ। आउने चुनावमा तपाईँहरू जाँदाखेरि
अनि त्यहाँसम्म हामीले रिजल्ट दिन्छौँ
परिणाम दिनुहुन्छ जनताहरूलाई।
र हामीले परिणाम दिन्छौँ र अर्को फेर हामीले यो कारणले हामीले यति काम गऱ्यौँ, अब यति काम बाँकी छ, अरू हामीलाई 5 वर्षको निम्ति तपाईँहरूले हामीलाई भोट दिनुहोस् भन्ने स्थिति हामीले निर्माण गर्छौँ।
तर अहिले त्यो स्थिति छैन तपाईँहरूको, जनतामा तपाईँहरू नाङ्गिनु भएको छ, कमजोर हुनुभएको छ।
होइन, यो पटक अलिकति चाहिँ असन्तुष्ट बढेको छ र त्यो असन्तुष्ट बढेको रियलाइजेसन हामीलाई छ, नेताहरूलाई पनि त्यो रियलाइजेसन गहिरो गरी।
अब संसदमा तपाईँहरूलाई फलामको चिउरा चबा जस्तो हुँदैछ, प्रतिपक्ष कडा रूपमा आउँदैछ।
अनि प्रतिपक्ष कडा रूपमा आउँछ र रचनात्मक रूपले आउँछ र प्रतिपक्ष अहिले कमजोर भएको कारणले पनि फेरि विथिति बढाउने के त यो सिस्टम हो नि, होइन, यो संसदीय सिस्टम हो नि, यसको एकको रिलेसन अर्कातिर हुन्छ। एउटा कमजोर हुँदा एउटा बलियो हुने भन्दा पनि सरकार र प्रतिपक्षको भूमिका चाहिँ रिलेटिभ हुनाले ऊ कति रचनात्मक छ त्यही अनुसार सरकार जान्छ र प्रतिपक्षका कुरा सुन्नुपर्छ। यहाँ पनि त्यो थोरै ल्याप्सिङ छ, त्यो ल्याप्सिङमा ऊ कडा रूपले आओस्, रचनात्मक रूपले आओस् र पार्टीभित्रको इलिमेन्ट्सले पनि रचनात्मक रूपले दियोस् र सरकारका गलत कमजोरीहरूलाई रचनात्मकले प्रस्तुत हुँदा सायद सरकारले रियलाइजेसन गरेर चरणमा जान्छ भन्ने मेरो आफ्नो विश्लेषण छ।
मयु थापाजी, तपाईँ राजनीतिक रूपमा पनि एकदम पोख्त मान्छे हो, एनालिसिस राम्रोसँग गर्नुहुन्छ। अब नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर एउटा जनमत ह्वात्तै बढेको छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले अब सेकुलर राष्ट्रबाट नेपाललाई हिन्दू राष्ट्रतिर लानको लागि पहल गर्छ?
गर्दैन,
त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आजको दिनमा राष्ट्रिय एजेन्डा हो, यो संस्थागत भइसक्यो।
अनि यो राष्ट्रिय यो संस्थागत भयो र यसैको एजेन्डामा यही परिवर्तनलाई चाहिँ केन्द्र मानेर हामीले संविधानमा लेखेको समाजवाद उन्मुख बाटोमा जानु छ। अर्को बाटोबाट हामी समाजवाद जान सक्दैनौँ, अर्को बाटोबाट हामीले संविधानलाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यस कारण यो परिवर्तन कम्युनिस्ट पार्टीको माथि परिवर्तन होइन नि, यसमा डेमोक्रेटिकहरू पनि यसमा पुरा फुल्ली सहयोग छ, राष्ट्रवादीहरूको पनि यसमा फुल्ली सहयोग छ, पहिचानवादीहरूको पनि यसमा सहयोग हुनाले यो संयुक्त मोर्चा अहिले पनि भत्किया छैन। गणतन्त्र, धर्मनिरपेक्ष, संहिता, समावेशी लोकतन्त्र अहिले पनि मजबुत छ।
तर नेपाली कङ्ग्रेस पछि हटेको जस्तो सङ्केत त देखिन थालेको छ नि तपाईँहरूको कारणले गर्दाखेरि।
यति नेपाली कङ्ग्रेस पछाडि हट्यो भने नेपाली कङ्ग्रेसको फेरि दुर्भाग्य सुरु हुन्छ। त्यो कुरा प्रचण्डले अस्ति पनि बोल्नुभयो।
तर विश्वप्रकाश शर्माले यहीँ आएर है जनता जान चाहन्छन् कार्यक्रममा आएर प्रचण्डको आलोचना गर्नुभयो, तपाईँलाई थाहा छ।
होइन, त्यो विश्वप्रकाशले गरेको आलोचना मैले केही भन्न चाहन्न, तर नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको साझा उद्देश्य र 62-63को आन्दोलनको साझा मुद्दा के हो भने हाम्रो गणतन्त्र हो, धर्मनिरपेक्षता हो, सङ्घीयता हो, समावेशी लोकतन्त्र हो जो स्थापित हुँदैछ र त्यसैको जगमा हामी छौँ। त्यहाँबाट दायाँ बायाँ गर्ने छुट कसैलाई पनि
तर नेताहरू बन्नको लागि, नेताहरूलाई सम्पन्न बनाउनको लागि त गणतन्त्र आएको होइन नि।
त्यो त होइन,
निमुखा जनताहरूले आज खाना पाउनुपर्छ पर्दैन,
त्यो डेफिनेटली पर्यो। त्यो हाम्रो त्यो प्राथमिकता हो।
सुविधा पाउनु पर्यो नि जनताले, विकास हुनु पर्यो नि, बाटोघाटो बन्नु पर्यो नि।
त्यो प्राथमिकताबाट नेताहरू चिप्ले भने, नेताहरू चिप्ले र एउटा ऱ्याङ्कको नेताहरू एउटा पिँढीको नेताहरू चिप्ले भने आफ्नो पार्टीभित्र रिभोल्युसन हुन्छ भन्छु म चाहिँ।
किनभने सत्तामा पुगेपछि नेताहरूको शैली किन परिवर्तन हुन्छ भन्नुहोस् त?
यो नेपालको समस्या हो।
के कारणले मणिजी? तपाईँले एकपल्ट पनि मन्त्री बन्नु भएको छैन,
अब के कारणले भन्दाखेरि नेपाल, मैले अघि पनि भने कि उनीहरूले आफ्नो परिवर्तनको आन्दोलन गर्दा उनीहरू त्यहाँनिर प्रतिबद्ध थिएनन् भन्ने यसको मिनिङ लाग्छ
तर प्रचण्ड त 12 वर्ष सशस्त्र द्वन्द्व गरेर आएको नेता हो नि त, होइन र?
निश्चित रूपमा।
उहाँ पनि युटर्न हुनु भनेर भन्छन् मान्छेहरू।
अनि त्यो खालको आरोप उहाँलाई पनि लागेको छ, तर अब विभिन्न कारणले लागेको छ। त्यसरी टोटल एउटा पिँढीमा त्यो समस्या जनताको आँखाबाट परेको छ, त्यसले पनि केही वितृष्णाहरू पैदा भएको छ, नेता नेता जस्तो भएनन्। र चाहिँ मैले यसलाई के भन्ने गरेको छु भने चाहिँ राजनीतिक रूपान्तर मात्र भएर होइन, सांस्कृतिक रूपान्तरको आवश्यकता। कहिलेकाहीँ नेताहरूलाई उच्च संस्कृति नेताहरूमा भयो भने ऊ पोलिटिकल्ली आइडियोलोजिकल्ली चाहिँ विचलन भए पनि त्यो कल्चरले चाहिँ त्यो पिपुललाई चाहिँ कन्भिन्स गरिरहेको छ। कृष्णप्रसाद भट्टराईको कुरा होइन, गणेशमानजीको कुरा, उहाँहरूले केही त्याग गर्नुभयो नि, गरिराख्नु भयो नि, उहाँको जीवनशैलीमा केही त्यागहरू गरे हुनाले अहिले हामी सबैले सम्झिने खालको जो वातावरण बनिएको छ नि,
त्यस्तो किसिमको दूरदर्शी नेता चाहियो नेपालमा। फेरि पनि एकपटक व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने नेता चाहियो मणिजी।
होइन होइन होइन, त्यो उहाँहरू पनि हो होइन होइन हो, स्वार्थभन्दा माथि उठ्नु पऱ्यो, परिवारभन्दा माथि उठ्नु पऱ्यो, पार्टीभन्दा माथि उठ्नु पऱ्यो, त्यो खालको लिडरसिप बन्ने
अवस्थामा तपाईँहरू कम्युनिस्ट पार्टीलाई पुर्याउनुहुन्छ आजको दिनमा?
मलाई लाग्छ अहिले कमी होइन
त्यो हिम्मत र साहस र नेतृत्व गर्न सक्ने क्षमता युवा पुस्तामा छ नेपाल कम्युनिस्ट पार्टीभित्र।
होइन, युवा पुस्तामा त्यो छ। म तपाईँलाई गर्वका साथ होइन, युवाको छन् होइन, त्यो छ,
तर शोखिन छन् युवा पुस्ता पनि मणिजी, स्वार्थी छन्, पदको लागि नेताहरू कहाँ धाउँछन्।
त्यो छ, तर नधाउनेहरू पनि छन्।
Thank you so much Maniji, thank you so much.
ल धन्यवाद, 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 नमस्कार।
तपाईँले समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।